बस्नु होला, घाटा खाने हामी माथि बस्छौँ, आउनुहोस्।
को फाइदामा होला र कोही छैनन्।
होइन होइन, यस्तो एबिसी सर, क्लब हाउसमा अब कोही कोही मान्छेहरूले नकमा होला, तर नेपालको मार्केट चाहिँ होइन छप्पर फाड्के कमाउने खालको ठाउँ छ है।
ए जोक जोक छैन।
यो विदेशमा पनि
यो जैसी
जोक।
नकमाउने खालको मार्केट हो, विदेशमा पनि यति कमाइँदैन के।
भाइ अनि होइन, यो जैसी भाइ चाहिँ नि यत्रो समय पछाडि आयो, यसो हाई हेलो गुड मर्निङ नमस्ते केही छैन, एकैचोटि सिधै के पारो?
त्यही त।
मैले गुड मर्निङ भनेको हो, त्यही पनि फेरि म गुड मर्निङ अरुण सर, मैले च्याटमा पनि लेखेको छु सबैजनालाई। मैले चाहिँ यो एबिसी सरलाई चाहिँ के जानकारी गराउन चाहन्छु भन्दाखेरि नेपाल जस्तो मार्केटमा सत्य कुरा कसैले बोल्दैन होइन, नबोलेको कुराले चाहिँ अलग हो, तर नभए यहाँ जस्तो कमाइ चाहिँ कहीँ छैन नेप्से जस्तो। रियालिटी भन्नुपर्दाखेरि के यस्तो भोलाटाइलिटी मार्केटमा नकमाउने मान्छे को होला के? यस्तो भोलाटाइलिटी मार्केट कहीँ संसारमै नभएको मार्केट आज सर आज यति -30 हुन्छ, भोलि +40 हुन्छ। अनि मैले यो हिसाबले हेर्दाखेरि त कमाउने मान्छे अथवा जसले यो नचाहिरहेको छ त्यो मान्छेले चाहिँ मजाले छापेछ कि पैसा कि नेप्सेबाट।
हो, सेयर बजार जस्तो कमाउने ठाउँ चाहिँ कहीँ पनि छैन। मैले हालेको सम्पत्ति 60-70% गइसक्यो, कमाए कमाइ हो।
आयो अरुण सर।
अब त्यो यो पुरै बुल बजार फर्केर नेप्से 5000 पुग्दैन। मैले कमाउने भनेको आफ्नो साउ मात्रै हो, साउ मात्रै उठाउँछु यसपालि यदि बुल आइगयो भने।
अनि तपाईँ यस्तो भयो नि त अरुण सर, तपाईँको 60,000 लाख जति ऊ भएको छ नि, सकेको छ नि।
आफ्नै पैसाको साउ उकास्नको लागि 5 वर्षदेखि 10 वर्ष कुर्नुपर्छ भनेपछि एकदम राम्रो ठाउँ रहेछ सेयर बजार हो, एकदम राम्रो।
त तपाईँले 60 लाख घुमाउनु भएको छ भने त कसैले 60 लाख कमाएको छ नि त अरुण सर, यसरी बुझ्नु न तपाईँ। भन्नु त 60 लाख तपाईँ एकैचोटि एक वर्षभित्र डेढ वर्षभित्र 60 लाख तपाईँ घुमाउनु छ भने कसैले 60 लाख एक वर्षभित्र त्यसरी कमाएको छ भने बुझ्नु न। भने त्यस्तो खालको कमाइ चाहिँ छैन कि नेप्सेमा।
त्यो चिठा पर्नेलाई मात्रै हो त्यो भनेको। त्यो छिर्दाखेरि पनि बटममा छिरेको हुनु पर्यो, अनि बेच्दाखेरि पनि टपमा बेचेको हुनु पर्यो।
अब मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि यस्तो भोलाटाइलिटी मार्केट भनेको चाहिँ तपाईँले कोही मान्छे डुबाउने डुब्ने पनि हुन्छ, तर कमाउने मान्छेले धेरै कमाउँछ भन्नु खोजेको क्या। यस्तो भोलाटाइलिटी मात्रै कमाउने मार्केट के बिस्तारै माथि गइरहेछ भने मा कमाउने हो त होइन नि। मार्केट भोलाटाइलिटी भयो भने त मतलब कमाउने सक्ने मान्छेले कमाउँछ नि, नभए त मार्केटमा एउटा खालको मतलब माथि नै गइरहेको न धेरै कमाइ हुन्छ न थोरै कमाइ घटा हुन्छ, एउटा मतलब त्यो एउटा खालको चाहिँ ऊ हुँदैन क्या, मतलब त्यति ह्युज कमाइ हुन सक्दैन क्या नेपालमा। साँच्चीकै भने अरुण सर, रिटर्न धेरै आइसक्यो क्या कमाउनु सक्ने कमाएको मान्छेले चाहिँ नेप्सेमा।
ल भन नि त, मैले 2021मा लगानी गरेको पैसो कति साल पछाडि चाहिँ अब म साउमा आउँछु त, ल भन।
मैले अब खास गरी अरुण सर, अब बुल त आउनु पर्ने अब जस्तो देख्दै अहिले देख्दिनँ, तर आउनु पर्ने चाहिँ एक डेढ वर्ष भनेर भन्थ्यो। यो आइपिओ बाढी, यो राइट सेयरको बाढीले गर्दाखेरि एउटा खालको चाहिँ पैसाहरू होइन यताउता सर्यो के। अब कति 400वटा कम्पनी ल्याउँछु भनेछ अरुण सर, हमाल सरले। त्यो 400वटा कम्पनी आउँदा बुल आउनको लागि त अब तपाईँ आफै सोच्नु न, कति धेरै कम्पनीमा अब मतलब कति ढिलो सर्छ क्या बुल आउनुपर्ने एक वर्ष डेढ वर्षभित्र भन्ने भन्थ्यो।
तपाईँको 400 कम्पनी लिस्ट हुँदा हुँदै महाप्रसादको पनि कार्यकाल सकिन्छ। भनेपछि 2025भन्दा अगाडि हामीले आफ्नै फसेको पैसा पनि उकास्न गाह्रो हुने हो। त्यही हो नि त भन्नु खोजेँ।
तर अरुण सर, सिधा कुरा हुनुपर्दा है, मूर्खले पनि बुझ्छ क्या त्यो के अरे यो महाप्रसाद अधिकारी सेयर मार्केटको लागि चाहिँ कतिसम्म होइन एकदम निर्मम छ होइन, कतिसम्म छैन उसलाई मतलब छैन भन्ने कुरा क्या। अब उसलाई अब अरू कामहरू अर्थतन्त्रको उसलाई एकदम मतलब अहिलेको अवस्थामा उसलाई चाहिँ एकदम गर्नुपर्ने होला के होला, ऊ मात्रै सेयर बजार मात्रै होइन, तर सेयर बजारलाई पनि केही होइन जस्तो गर्ने हो त होइन। त्यो गभर्नरको पोस्टमा बसेर के के नै मतलब सेयर बजार चाहिँ एकदम खालको मतलब केही नै होइन भने जस्तो। अनि अरूलाई पनि हामीले सेयर बजार मात्रै होइन अरू अर्थतन्त्रको एक्टिभिटिजहरूलाई पनि केही गरेको छैन क्या। प्रधानमन्त्रीसम्मले भनिसक्यो हिजो अरुण सर, तपाईँले इन्टरभ्यू हेर्नुभयो होला, केही खालको यहाँ एउटा मतलब नभएको भन्ने कुरा प्रधानमन्त्रीले पनि भनिसक्यो। अब तपाईँ प्रचण्डलाई अब कुन तरिकाले हेर्नुहुन्छ थाहा भएन, तर एउटा सरकारको एउटा मतलब कुनै कार्यदिशा अगाडि सर्दाखेरि गभर्नरले त साथ दिन सक्नुपर्ने हो नि त। त्यो देखेको छैन कि सब आउँछ गाली मात्रै गर्छ। हिजो पनि भाषण सुने सबको, वाणिज्य विभागको कोही गाली गर्ने मान्छे छैन। यो मान्छेलाई चाहिँ हामीले चाहिँ मूर्खले पनि भन्छ कि यसले सेयर बजारको लागि अस्ति इन्टरभ्यू हेर्दाखेरि केही राम्रो यो यसको सोच छैन, यो हुनुन्जेलसम्म आश गर्ने ठाउँ छैन भन्ने कि। त्यही हो सर, मैले नराम्रो भन्नु खोजेँ होइन, बिहान बिहान उठेर फेरि। Thank you.
ठिकै छ त, अब रिप्ले अन छँदैछ, तिमीले बोलेको हरेक चिज चाहिँ रेकर्ड भइरहेछ, राम्रै छ त। र बिहान बिहानको एक घन्टा चाहिँ रेकर्ड हुन्छ, चिन्ता नगर। अब खासै अब के भन्ने, अब 2-3 दिन छुट्टी छ, 3 दिनसम्ममा राम्रो सेन्टिमेन्ट बन्यो भने ठिक हो।
नमस्कार सर, सबैजनालाई नमस्कार है, गुड मर्निङ।
नमस्ते।
नमस्कार नमस्कार विप्लव सर, नमस्कार।
के हो एका बिहान के हकाइन थालेको एका बिहानैदेखि यार?
जयसी भाइलाई यसो अब धेरै दिनपछि आएछ केटो, कहाँ हराएको थियो पनि, तर जहाँ आयो जुन पोइन्टमा आयो एकदम बटममा आएछ।
उम्,
जयसी भाइको आगमनसँगै सेयर बजार चाहिँ अगाडि बढ्छ भन्ने मेरो पूर्ण आशावादी छु।
यस्तो
ल त्यो गाजर
र घुमन्ते भन्ने डाम्नो पनि हराइरहेको छ।
अरुण सर, अरुण सर, यस्तो हो क्या, नेप्से बढ्छ अगाडि। अब हामी बढ्छ भने बित्तिकै 2500 बढ्छ भनिदिन्छौँ, बढ्छ भनेपछि एक दिन 2800 बढिदिन्छ भन्छौँ। अनि अरू मान्छेले त 200 पोइन्ट नै खेलेर अनि टक्क लगाएर निकालेर ना प्रफिट गरिरहेको हुन्छ कि। अनि त्यो खालको एउटा मतलब लोभ पनि गर्नु हुँदैन यस्तो मार्केट, बियरिस मार्केटमा नाफा छ निकाल्ने। ल, मैले अरू कुरा धेरै गरिनँ। बिलोप सर, गुड मर्निङ सबैजनालाई।
मर्निङ मर्निङ मर्निङ, नमस्कार सबैजनालाई।
किन घुमन्ते हराउनु र जैसी भाइ आउनु भनेको चाहिँ सकारात्मक सन्देश हो मार्केटको लागि भन्दै आफ्नो कार्यक्रम अगाडि बढाउनु होला विप्लवजी।
कहाँ अघि घुमन्तेलाई घुमन्तेलाई मैले अघि कता देखिरहेको थिएँ त यार एकचोटि।
त्यो फेकै होला।
के छ घटनाक्रम ल भन्नुहोस् त।
घटनाक्रम त यो एउटा बिरामी मान्छे चाहिँ अस्पतालबाट डिस्चार्ज भएर घर फर्केको रहेछ। अनि यसो सेयरको मूल्य सुनाइदिएको, फेरि बिहोस भएछ र फेरि अस्पताल लानु परेछ। कुरो त्यही छ, अरू केही पनि छैन।
एम्बुलेन्स त पायो नि त्यसले।
काँधमा हालेर हो लानु पऱ्यो नि त, बेस भइसक्यो त।
के गरौँ, म अगाडि बढौँ? 7:11 गइसक्यो।
बढ्नुहोस् बढ्नुहोस्, म राजु बुढा खोज्दैछु, तपाईँ आफ्नो कार्यक्रम सिद्ध्याउनुहोस्।
99 जना भयो, मात्र 99 जना भयो। म यहाँ सब तयारी गरेर बसिसकेँ।
अब आज भोलि र पर्सि 3 दिन चाहिँ सेयरको राशि भन्नु परेन, बाँकी त्यही हो।
लु मैले यो सुरु गरेँ आजको घटना र विचार। नमस्कार सबैजनालाई। कतिजना भाइ हामी आइपुग्यौँ अहिलेसम्मलाई हेरौँ एकचोटि। ल 100 जना हामी क्रस भइसकेछौँ। यो हरेक दिन बिहान एल दरबारमा चाहिँ आउने हाम्रो 7 बजीदेखिको 8 बजीसम्मको समाचार वाचन कार्यक्रममा सबैजनालाई स्वागत गर्दै मैले सुरु गरेँ। आज 2080 साल असोज 26 गते शुक्रबार, तदनुसार अक्टोबर 13 2023। आज असोज कृष्ण चतुर्दशी 10 बजेर 6 मिनटसम्म। सूर्योदय बिहान 6 बजेर 2 मिनटमा भयो। सूर्यास्त साँझ 5 बजेर 37 मिनट 39 सेकेन्डमा हुनेछ। आजको दिन 11 घन्टा 35 मिनटको रहनेछ। त्यस्तै आज चन्द्रमा कन्या राशिमा रहनेछ। चन्द्रोदय 4 बजेर 34 मिनट 55 सेकेन्डमा, चन्द्र अस्त 4 बजेर 57 मिनट 48 सेकेन्डमा बेलुका। त्यस्तै आजको पञ्चाङ्गमा राम्रो दिन फल भनेर जुन बार बेला हेरिन्छ त्यो चाहिँ 8 बजेर 56 मिनट 12 सेकेन्डदेखि 10 बजेर 23 मिनट 6 सेकेन्डसम्म अमृत बार बेला रहेको छ। यसमा शुभ शुभ कार्यहरू गर्न सक्नुहुन्छ। त्यस्तै 10 बजेर 23 मिनट 6 सेकेन्डदेखि 11 बजेर 50 मिनट 1 सेकेन्डमा काल बार बेला परेको छ। यो समयमा शुभ शुभ कार्यहरू गरिँदैन भन्ने एउटा हाम्रो चलन चलिआएको छ। आजको पञ्चाङ्ग यति नै रहेको छ। अब म आज के के आजको दिनमा के के घटनाहरू परेका छन् भन्ने विषयमा सर हेर्न चाहन्छु। आज विश्व प्राकृतिक प्रकोप दिवस नियन्त्रण दिवस रहेछ। आज फलाना ठाउँमा बाढी आयो रे, आज यो ठाउँमा पहिरो गयो रे, भुइँचालोले यति क्षति लग्यो, ज्वालामुखीले यसो गर्यो। पृथ्वीका हरेक कुना अनि समय भूगोल नै विभिन्न प्राकृतिक प्रकोपहरूको सम्भाव्य जोखिममा रहेको छ। अझ मानवीय क्रियाकलाप प्राकृतिक सम्पदाको अविवेकी प्रयोग, जलवायु परिवर्तन आदिले त झन् प्राकृतिक प्रकोपको जोखिम बढाएको छ। हरेक वर्ष विश्व समुदायले अक्टोबर महिनाको 13 तारिकका दिन प्राकृतिक प्रकोप नियन्त्रण दिवसका रूपमा मनाउने गर्दछ। विभिन्न कार्यक्रम, सभा, सम्मेलन, गोष्ठी इत्यादिले जनजागरण फैलाउने अनि हानि न्यूनीकरणका लागि यस दिवसको महत्त्व धेरै छ। प्राकृतिक प्रकोपसँग जुझ्न हामी सक्दैनौँ, हामीले केवल पूर्व तयारी तथा सतर्कता अपनाएर हुन सक्ने हानि न्यूनीकरण मात्र गर्न सक्दछौँ, होइन र? सन् 1989 को राष्ट्रसङ्घको साधारण सभाले प्राकृतिक विपत्ति विरुद्ध पूर्व तयारी र जागरणको अभिवृद्धिका लागि यस दिवसको सुरुवात गरिएको हो र आज पनि यस दिनमा विभिन्न सञ्चार माध्यमहरूले विश्वभरि यस विषयमा प्रभावकारी ज्ञान, सिप र धारणाको प्रवाह गर्दछन्। यसका साथै समुदाय, राष्ट्र अनि क्षेत्रकै जागरण स्तर बढाउन, पूर्व तयारी संरचनामाथिको पहुँच बढाउन अनि पीडितहरूको संरक्षणका लागि विशेष आह्वान गर्ने संयुक्त राष्ट्रसङ्घको योजना रहेको छ। छोटा छोटा दूरीमा फरक भू बनोट, हावापानीका लागि विश्व समुदायमा परिचित नेपालले पनि समय समयमा धेरै प्राकृतिक विपत्तिहरूको सामना गर्नु परेको छ। समय समयको भुइँचालो होस् या यस वर्षको भीषण बाढी पहिरो, भौगोलिक रूपमा विविधतासँगै जटिल नेपाल सदैव प्राकृतिक विपत्तिको उच्च जोखिममै छ। यस वर्षको विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको नारा चाहिँ प्राकृतिक प्रकोप नियन्त्रण र जोखिम न्यूनीकरणलाई विश्वव्यापी संस्कार बनाऊ भन्ने रहेको छ। दुखद कुरा चाहिँ नेपालीहरूको अपर्याप्त प्रकोप नियन्त्रण सिप र जानकारी रहेकोले हुने थप हानि र जोखिमका कारणले हुन जान्छ। राजधानी काठमाडौँकै मूलधारको खानेपानी, स्वास्थ्य, शिक्षा र आधारभूत कुराहरूको सुलभतामाथि भुइँचालोले कडा प्रश्नचिन्ह उठाएको हामीले चाल पाएकै हो। राजधानीको यो हकिकतले सापेक्षिक रूपमा दूरदराजका गाउँहरूको अवस्था सहजै बयान गर्दछ। नेपाली पाठ्यक्रममा अझ पनि प्राकृतिक प्रकोप नियन्त्रणका प्रयोगात्मक अभ्यास र व्यावहारिक शीर्षकहरू नहुनु झनै दुःखदायी कुरा हो। अझ व्यावहारिक विकास ज्ञान जस्तै भुइँचालो आउँदा टेबल मुनि या घरभित्रै रोकिएर छेलिएर आडमा बस्ने भन्ने ज्ञानहरूले ठ्याक्कै विपरीत ज्यान जोखिममा पारेको र बाँच्नुपर्ने ज्यान पनि मृत्यु र अङ्गभङ्गको जोखिममा परेको उदाहरण भुइँचालो ताका देखिएको हो। माटो सुहाउँदो प्रविधि र प्रक्रियाको साटो हामी आयातित कुरामा सोलोडोलो लागेको परिणाम हुन सक्दछ। अझै पनि नेपाली भूमिमा प्राकृतिक प्रकोप भएमा न्यूनतम पूर्व तयारी पनि छैन। फेरि प्राकृतिक प्रकोप नियन्त्रणको एकमुष्ट जिम्मा अनि जागरणका कर्तव्य धेरै हदसम्म गैर सरकारी संस्थाको पोल्टामा पर्नु पनि दुर्भाग्य नै हो। सायद यसै कारणले पनि भूकम्प पश्चात धर्म परिवर्तन र मानव तस्करका कुराहरू आएका हुन सक्दछन्। यस्ता संवेदनशील कुरामा सरकारी र गैर सरकारी दुवै तहको समान सहभागिता जरुरी छ। आजको दिन यी सबै कुराहरू विश्व समुदायसँगै नेपालले पनि बुझ्न र आत्मसात गर्न जरुरी छ। प्राकृतिक प्रकोप निवारण अनि थाम्न सक्ने संरचनाहरू बनाऊ, आउँदा पुस्ताहरूलाई यसको पूर्व तयारीप्रति सजग गराउँ, वन विनाश नगरौँ, वन विनाशले चाहिँ हाम्रो प्राकृतिक प्रकोप अझ धेरै निम्त्याउँछ भन्दै यो सेक्सनलाई मैले अन्त्य गरेँ। अब आज यो 16 श्राद्धको चतुर्दशी श्राद्ध पनि रहेको छ, सायद एक दिन अगाडिको श्राद्ध हो यो। अब म राशिफलतिर, सामान्य राशिफलतिर जान चाहेँ। आज सेयर बजार बन्द भएको हुनाले सेयर राशिको बारेमा पढ्ने छैन। आजको राशिफल हेर्नु पर्दा के छ त भन्दा आज राशिफलै प्रकाशित गरेन छ कि क्या हो? राशिफल मैले मेष राशिबाट सुरु गरेँ। मेष राशि, आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। पार्टी, पिकनिक तथा सेमिनारमा सहभागिता भइएला भनेर रहेछ। वृष राशिको आज नयाँ कार्यको योजना बन्नेछ। सहयोगी हातहरू अघि बढ्नेछन्। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। मिथुन राशि, आज आर्थिक समस्याले तनावको सिर्जना हुन सक्छ। व्यवसायमा नोक्सानी बेहोर्नु पर्नेछ। कर्कट राशि, आज आफूले काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। वित्तीय संस्थाबाट सहयोग पाइनेछ। सिंह राशि, मित्र वर्ग या हितैषीबाट राम्रो सहयोग मिल्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कन्या राशि, आज परिवारबाट सहयोग मिल्नेछ। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। तुला राशि, आज आम्दानी नहुँदा दैनिक खर्चको लागि समस्या हुन सक्छ। लामो दूरीको यात्रामा पनि समस्या हुन सक्छ। वृश्चिक राशि, आज प्रसन्नतापूर्वक समय व्यतीत हुनेछ। लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। धनु राशि, नयाँ व्यक्तिसँग भेटघाट हुने समय छ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। मकर राशि, लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुनेछन्। रमाइलो यात्राको योग रहेको छ मकर राशिको लागि। कुम्भ राशि, बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पर्न सक्छ। अनावश्यक धन खर्च हुनेछ। मीन राशि, आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। अचल सम्पत्ति हात पर्ने योग छ भनेर आज राशिमा लेखिएको रहेछ। अब समाचार सेक्सन सुरु भयो। राजु सरलाई मैले देखिनँ, के हो कुरो, रिफ्रेस गरेर हेरौँ एकचोटि। राजु सर माथि आइसक्नु भएको छ। राजु सर नमस्कार, तपाईँ तयारी अवस्थामा हुनुहुन्छ भने समाचार सेक्सन तपाईँले नै पढेको राम्रो सुनिन्छ जस्तो लाग्छ। बेला बेला चोरका खन्तीहरू भन्दै के छ राजु सर, तपाईँ आउनुभएको हो कि होइन? तपाईँ आउनुभएको हो भने मैले मेरो सेक्सनलाई ओपन गरेँ।
हो, उहाँ आउनुभयो, उहाँलाई दिनु।
के भन्नुभयो अरुण सर हजुरले?
Hello, good morning, good morning.
यसो खेलकुद सम्बन्धी केही छ भने सुनाउनुहोस् न, नभए राजु सर अगाडि बढ्नुहोस्।
मर्निङ मर्निङ राजु सर, हजुरको सेक्सन हस्तान्तरण गर्दै मैले मेरो कुराहरू सकेँ। धन्यवाद सुनिदिनु भएकोमा।
ल हस् हस्।
धन्यवाद विप्लवजी। बिहान 7 देखि 8 बजेसम्मको एला दरबारमा हरेक दिन बिहान आइतबारदेखि शुक्रबारसम्म प्रस्तुत हुने सेयर अर्थ र राजनीतिक समाचारहरूमा यहाँहरू सबैजनालाई साथीहरूले स्वागत गरिसक्नुभयो। फेरि म ढिलो आए पनि मैले गरेँ। समाचार सुरु गरौँ। 7:21 भइसकेको छ। आर्थिक अभियान दैनिकको पहिलो पृष्ठबाट बढ्न थाले कर्जा भन्ने शीर्षकमा ब्याङ्क वित्तीय संस्थाको निक्षेप र कर्जा प्रवाहहरू अर्बमा भनेर एउटा बार चार्ट पनि बनाइएको छ। निक्षेप र कर्जाको अवस्थालाई उल्लेख गरेर समाचार अगाडि बढ्छ। शिथिल अर्थतन्त्र चलायमान बनाउन भन्दै नेपाल राष्ट्र ब्याङ्क लचिलो भएसँगै ब्याङ्क वित्तीय संस्थाबाट प्रवाहित कर्जा बढ्न थालेको छ। निक्षेप वृद्धिसँगै राष्ट्र ब्याङ्कले नीतिगत सुधार गरेपछि ब्याङ्कहरूको कर्जा प्रवाह सुधार देखिन थालेको हो। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा ब्याङ्क वित्तीय संस्थाको कुल निक्षेप 78 अर्ब रुपियाँले कुल निक्षेप 78 अर्ब रुपियाँ वृद्धि हुँदा कर्जा पनि 73 अर्ब रुपियाँ विस्तार भएको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा ब्याङ्कहरूको कुल 57 खर्ब 67 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 48 खर्ब 79 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। असोज 22 गतेसम्म निक्षेप 58 खर्ब 45 अर्ब र कर्जा 49 खर्ब 52 अर्ब रुपियाँ पुगेको छ। गत आर्थिक वर्षसम्म सरकारले ब्याङ्कहरूलाई स्थानीय तहको सञ्चित कोषको रकममध्ये 80% निक्षेपमा गणना गर्ने सुविधा दिएको थियो। साउनदेखि उक्त सुविधा हटेर 50% गणना गर्ने पाउने प्रावधानका कारण साउन 2 गते निक्षेप 56 खर्ब 58 अर्ब रुपियाँले ओर्लियो। त्यसपछि पनि लगातार घट्दै गएको निक्षेप भदौ 2 गतेसम्म 56 खर्ब 10 अर्ब रुपियाँसम्म कायम भएको थियो। तर ब्याङ्कहरूको छलफलपछि कर्जा प्रवाह बढाउन भन्दै अर्थमन्त्रीले भदौको दोस्रो सातादेखि स्थानीय तहको सञ्चित कोषको रकममध्ये 60% निक्षेपमा गणना गर्न पाउने सुविधा दिएका थिए। यसै गरी विप्रेषण आप्रवाह पनि उच्च भएपछि एक महिनामै ब्याङ्किङ प्रणालीमा 1 खर्ब 16 अर्ब रुपियाँ थप निक्षेप थपिएको छ। निक्षेप बढेपछि ब्याङ्कहरूले कर्जा प्रवाहमा जोड दिएका छन्। चालु आर्थिक वर्षको भदौ 2 गतेसम्म लगातार घटेको ब्याङ्कहरूको कर्जा प्रवाह पछिल्लो डेढ महिनामा 93 अर्ब रुपियाँ थपिएको छ। यो कुरा राष्ट्र ब्याङ्क स्रोतले बताएको हो। राष्ट्र ब्याङ्क सहायक प्रवक्ता डाक्टर दिलीराम पोखरेलले चाडबाडको सिजनले व्यवसाय विस्तार हुँदा ब्याङ्कको कर्जा प्रवाह पनि बढेको बताउँछन्। प्रारम्भिक तथ्याङ्क विश्लेषण गर्दा निक्षेप र कर्जा विस्तार सकारात्मक छ। उनले भने कुन कर्जा गएको छ र यो कतिको दिगो हो भन्ने विश्लेषण गर्न विस्तृत तथ्याङ्क नै कुर्नुपर्छ। राष्ट्र ब्याङ्कले कर्जा नीतिमा गरेको परिवर्तनले पनि सकारात्मक प्रभाव परेको हुन सक्ने उनको अनुमान छ। लामो समयसम्म सुस्ताएको कर्जा बिस्तार बिस्तार पछिल्लो समयमा बढ्न थालेको नेपाल ब्याङ्कर सङ्घका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले बताए। नेपाल ब्याङ्कर सङ्घका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले बताए, डेढ वर्ष यता ब्याङ्कहरूको कर्जाको विस्तार नकारात्मक थियो। उनले भने केही महिना यता भने यो बढ्न थालेको छ। ब्याङ्कहरूबाट ठूला आयोजनामा कर्जा प्रवाह नभए पनि आयात तथा उपभोग्य क्षेत्रमा सासाना लगानी हुन थालेको शर्माले बताएका छन्। कुन कुन क्षेत्रमा कर्जा गइरहेको छ भन्ने विस्तृत तथ्याङ्क हामीसँग छैन उनले भने, तर मुख्य गरी चाडबाड लक्षित आयात र उपभोग शीर्षकमा कर्जा प्रवाह भएको हुन सक्छ। शिथिल अर्थतन्त्र चलायमान बनाउन भन्दै मात्रै र व्यक्तिगत घर जग्गा, रियल इस्टेट र सवारी साधन कर्जा नीति पुनरावलोकन गरेको थियो।
राष्ट्र ब्याङ्कले असोज 18 गते एकीकृत निर्देशन 2079लाई संशोधन गर्दै सेयरधितो कर्जाको सीमा वृद्धि गरी व्यक्तिगत लगानीकर्तालाई अधिकतम 15 करोड र संस्थागत लगानीकर्तालाई अधिकतम 20 करोड रुपियाँ पुर्याएको छ भन्ने कुरा आयो। कसै कसैले साउनै आएको थियो एकीकृत निर्देशिका भनेर मलाई जिल खुवाएका थिए। अब अर्को समाचारतिर लागौँ। विद्युत प्राधिकरणलाई उद्योगीको प्रश्न, 25% चल्दा त विद्युत छैन, पूर्ण क्षमतामा चले के होला भन्ने प्रश्न। विद्युतको व्यापारमा एकाधिकार लिएर बसेकै कारण प्राधिकरणले मनोमानी मचाएको आरोप भनेर यो खबर हो। वीरगञ्जको ओम प्रकाश खनालले लेख्नु भएको छ। बजारमा खुम्चिएकाले क्षमताको एक चौथाइमा उद्योग चलाएका उद्यमीहरू यति बेला नयाँ चिन्ताले सताउन थालेको छ। नेपाल विद्युत प्राधिकरणको आपूर्ति व्यवस्थाले 12 पर्साका उद्यमीलाई चिन्तित बनाएको हो। अहिलेका उद्योगहरू क्षमताको 25% हाराहारीमा चलिरहँदा त प्राधिकरणले विद्युत आपूर्ति दिन सकेको छैन। भोलि बजार लयमा फर्किएपछि उद्योग पूर्ण क्षमतामा चल्ने अवस्था आयो भने के होला? वीरगञ्ज उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष हरि गौतमले प्रश्न गरे। गौतमले यो प्रश्न 12 वर्षका उद्योगीहरूको साझा हो। बिहिबार नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक मनोज सिलवालसँग को अन्तर्क्रियामा उद्यमीहरूले यस्तो चिन्ता प्रकट गरेका हुन्। मनोज सिलवाल भने पहिला भइसक्यो होइन र भने कुलमानभन्दा बिचमा ती मान्छे त्यस्तै छन्, त्यस्ताको अगाडि फेरि प्रश्न राख्ने, गतिलाई अगाडि राख्ने हुन्छ नि। माइनर अपरेसनले अर्थतन्त्र सुधार असम्भव भन्ने हिजो अलिकति धेरैतिर छाएको प्रश्न समाचार हो यो। प्रधानमन्त्रीले भन्नुभएको छ, स्थायी सरकार कर्मचारीले मुलुकको आर्थिक अवस्था गम्भीर मोडमा गई नसकेको बताउँदै आएको छ। ब्याङ्कको कर्जा लगानी क्षमता, विप्रेषण आप्रवाह, विदेशी मुद्रा सञ्चित जस्ता सूचकका आधारमा उनीहरूले अर्थतन्त्र गलत ट्र्याकमा नगएको बताउँदै आए पनि लगानी, माग र बजारका गतिविधि भने सुस्त छन्। यही बेला प्रधानमन्त्री पुष्पकमल दाहालले माइनर अपरेसनबाट अर्थतन्त्र सुधार नहुने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले बिहिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस नामको अन्तर्क्रिया कार्यक्रममा दाहालले परम्परागत आर्थिक नीति बजेटहरूबाट ठूलो परिवर्तन नहुने बताउनुभयो। अहिलेको अर्थतन्त्र दबावमा छ। प्रधानमन्त्री दाहालले भन्नुभयो, समस्या समाधानका लागि नयाँ सिराबाट काम गर्नुपर्छ र यसका लागि मेजर अपरेसन नै जरुरी छ। सरकार, निजी क्षेत्र र विज्ञहरूले दिएको सुझावलाई गम्भीर रूपमा लिएका छौँ। यहाँहरूले निजी क्षेत्रले अघि सारेको अर्थतन्त्र सुधारका लागि उच्चस्तरीय संयन्त्र बनाउने प्रस्तावको पनि समर्थन गर्नुभएको छ। मैले पहिलेदेखि नै भन्दै आएको छु, सरकार निजी क्षेत्रको कार्यमा नयाँ वातावरण बनाउने दिशामा आइपुगेको छ, उहाँले भन्नुभयो। यस्ता संयन्त्र बनाउनु त उहाँ त धेरै अगाडि खोज्ने मान्छे नि, के भन्नु, खाइसक्यो देश। ल, यिनै कुराहरू छन्। लामा समाचारहरू थप त्यहीँ गएर पढ्न सकिन्छ। लामै पढेर पनि खासै उहाँ लाग्ने केही छैन। व्यवस्थापन भनेको असम्भव कुरा रमाइलोसँग सम्पन्न गर्नु हो भनेर वाल्ट डिज्नीले भन्नुभएको छ भने अख्तियारको अधिकारको विषयमा सम्पादकीय छापिएको छ। आत्मघाती तथ्याङ्कीय आत्मरति सुधारमा सरकारको अनिच्छा भन्ने विषयमा उमेश चन्द्र ठाकुरले एउटा लेख लेख्नु भएको छ। पुँजीको उच्च लागत, नीतिगत अस्थिरता, अराजकता, अनुगमन र अनुसन्धानको नाममा फैलाएको मौलाएको सरकारी अराजकताको शिकार बनेका व्यापारी पलायन हुने चिन्ता बढेर गएको छ, तर सरकार नामको संयन्त्र यसमा कति पनि गम्भीर छैन भनेर उहाँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि उपाध्यक्ष पनि हुनुहुन्छ भन्ने कुराहरू आयो। आर्थिक मन्दी र सोचको विषयमा सन्तोष श्रेष्ठले एउटा लेख लेख्नु भएको छ। कृषि, पर्यटन र जलविद्युतले मात्रै पनि समृद्ध बनाउन सकिने देशमा सबैले सही सोच राखेर काम गर्ने हो भने हाम्रै पालामा संसारकै विकसित र समृद्ध देश नेपाल भनेर चिनाउन सकिन्छ। कस्तो राजनीतिले भन्दाखेरि भनेको भने यो लेखले का समरी थिए। अब नेपाललाई ग्रे लिस्टबाट जोगाउने जिम्मा सदनको भन्ने कुराहरू आयो। विधेयक पारित भएपछि सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनी व्यवस्था अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हुनेछ। आर्थिक तथा वित्तीय अपराध नियन्त्रण गर्ने प्रणाली बलियो हुने र देशबाट हुने पुँजी पलायन रोक्न सहयोग पुग्नेछ भनेर विमला सुवेदी, सभापति, कानुन न्याय तथा मानवाधिकार समिति भनेर यो समाचारलाई उल्लेख गरिएको थियो। अब टिकट नपाउँदा नयाँ बस पार्कमा शास्ति भन्ने कुरा छ। बिहिबार बिहान 6 बजे नयाँ बस पार्क स्थित टिकट काउन्टर खुल्नु अगावै काउन्टर बाहिर टिकट काट्ने यात्रुको लामो लाइन थियो। हरे शिव द्वारिका, दसैँमा घर जाँदा हाल यस्तो छ। चैते धान अभियानले भारतीय निर्यात प्रतिबन्धको असर रोक्ने मन्त्री भूषाल भनेर कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले चैते धान अभियान चलाउनु पर्ने बताएका छन्। अहिले के हो र हौ, असोज कार्तिक चैते धान ठिक छ, कुरो गरेको नराम्रो होइन। अब अपकमिङ साधारण सभामा नेस्डोको हुँदै रहेछ Supermai hydro power, citizen bank international limited, NIC Asia bank limited, Everest bank limited 29 गते आउँदै रहेछ, 26 गते 30 गते रहेछ एभरेस्टको। बिपिडब्लु लघु वित्तीय संस्था, सानिमा ब्याङ्कको 2 गते, रिपब्लिक मिडियाको 3 गते, एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको कार्तिक 17 गते, सानिमा हाइड्रो पावरको कार्तिक 23 गते छ भने नेस्टोको असोज 26 गते आज हुँदै रहेछ। आज 3वटा साधारण सभा रहेछ। नेस्टोको सुपरमाई हाइड्रो पावर र सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडको रहेछ भने 28 गते एनआइसी एसिया ब्याङ्क र 30 गते सामुदायिक लघुवित्त वित्तीय संस्था र एभरेस्ट ब्याङ्कको, त्यसपछि बिपिडब्ल्यू लघुवित्तको रहेछ। यो कुरालाई मैले यति मात्रै पढेर फेरि अर्को पेजमा लागेँ। पुनः कारोबार जिन्दगीमा मान्छेलाई पलायन हो। बढेका धितोपत्र हेऱ्यो भने भगवती हाइड्रो पावर घट्यो, प्रोग्रेसिभ फाइनान्स घट्यो। समूहगत कारोबार हेऱ्यो भने ब्याङ्किङ समूह उच्चमा छ। कारोबार हिस्सा जम्मै खोसै क्या हिजो त 21.22% हिस्सा हिजो ब्याङ्किङ समूहको रहेछ। त्यसपछि जलविद्युत, संस्थापक सेयर, जीवन बिमा छ भने अन्तिममा ऋणपत्र छ। सर्वाधिक कारोबार भएका 5 कम्पनी हेऱ्यो भने सनराइज ब्याङ्क लिमिटेड संस्थापक सेयर रहेछ, Nepal investment mega bank limited, Nepal हेऱ्यो भने 49 नम्बर पनि कसले फोन गरौँ, एकछिन नगर्नुहोस् न, म चाहिँ डिस्टर्ब नगरिदिनुहोस् भनेको। किन चाहिँ हिजो 38 नम्बरबाट 13.61 करोडको खरिद हुँदा 13.49 को बिक्री छ। 38 नम्बरबाट बराबरी छ। 58बाट 7.11 को खरिद, 14 सबैभन्दा धेरै घट्नेमा होटल तथा पर्यटन समूह छ भने त्यसपछि जलविद्युत, त्यसपछि जीवन बिमा, वित्त, जीवन बिमा, विकास ब्याङ्क हुँदै हुँदै अन्तिममा सबैभन्दा कम घटेको हेऱ्यो भने व्यापार समूह रहेछ। अब यो पाइपलाइन हेऱ्यो भने आफ्नै टाउकोमा बर्बाद पारियो भन्ने हुन्छ। पाइपलाइन टन्नै छ, अब के भन्ने खै। सूर्योदय ओमी, महिला लघुवित्त, नयाँ सारथी लघुवित्त, किसान लघुवित्त, समता गरिब लघुवित्त, उन्नति सहकारी लघुवित्त, IPO, dish media network, Daramkhola, Sanvi energy, Rachit जलविद्युत, Beni hydro power, Yambaling hydro power नाम पनि गर्दा हुन्, एपेक्स हस्पिटालिटी जम्मै बाँडेर 400 पुऱ्याउँछु भनेका छन्, चोरा खान्तिले के। ल यही थिए यिनै कुराहरू। आरएसडिसी लघुवित्तको सेयर संरचना परिवर्तन हुने भन्ने कुरा आयो। आरएसडिसी लघुवित्त वित्तीय संस्थाको सेयर संरचना परिवर्तन हुने भएको छ। कम्पनीले संस्थापक सेयर संरचना 51%मा झार्ने जानकारी दिएको, फेरि सप्लाई बढो जिन्दगी। सिटिजन म्युचुअल फन्ड 2ले वितरण गर्यो प्रतिफल भन्ने कुरो छ भने एउटा नबिल ब्याङ्कले नोटिस जारी गरे सर्वसाधारणलाई साना दरका नयाँ तथा सुकिलो नोट सटाई गरिदिने बारे नबिल ब्याङ्कको सूचना भनेर नबिल ब्याङ्कले भन्ने ठाउँ चाहिँ लाजिमपाट, गुर्सिङगाल, मङ्गल बजार, कमल विनायक र बौद्ध रामहिटी भन्ने शाखामा रहेछ। ल नयाँ नोट चाहियो भने नबिल ब्याङ्कको काउन्टरहरू त्यहाँ यसरी यसरी लेखिदियो सहिलो हुन्छ नि, जम्मै ठाउँमा गयो नयाँ नोट छ भनेर सोधेर हैरान पार्छन्। बढी क्षमताका ग्यास सिलिन्डरमा नीतिगत प्रतिगमन भन्ने कुरो छ। यो वीरगञ्जको खबर हो भने नेपालमा लगानी गर्न कोरियाको निजी क्षेत्रलाई पनि अर्थमन्त्रीले आग्रह गरेछन्। त्यही कोक फेन्टा पेप्सी देखायो होला, जिन्दगीमा सूर्य नेपाल देखायो होला, ताल यस्तो छ, एनसेल देखायो होला भन्ने कुरो आयो। यो पैसा नभएर घाटा लाएर दिनदिनै एउटा आइफोन 15 प्रो गइरहेको छ, कहिले त दुईवटा पनि जान्छ। आज कान्तिपुर दैनिकको पहिलो पेजमा न्यू विथ टिटानम आइफोन 15 प्रो भनेर एक पेज ड्याममै पैसा खर्च गरेको छ, दुई पेजै खर्च गरेको छ। राम्रो यो बेरिस लाभेलाई यसरी मोबाइलको विज्ञापन नदेखायो भने। तेस्रो पेजलाई पहिलो पेज बनाएको रहेछ कान्तिपुर दैनिकले। इजरायलबाट 253 नेपाली विद्यार्थीको हवाई उद्धार भन्ने कुरा छ भने इजरायलमा रहेका घाइते साथीलाई साथ दिन र बेपत्ताको खोजी गरिदिन विद्यार्थीहरूको आग्रह भन्ने कुरा छ भने अतिक्रमित नेपाली भूमिमा मोदीको भ्रमण, अब यो देश यस्तो छ के गर्ने। दिल्ली स्थित नेपाली दूतावास सहित नेपाल सरकार बेखबर, सरकारसँग सांसदले मागे जवाफ। त्यही जवाफमा त नि अरू के छ र, उहाँ आएर नमस्ते गरेर गइसक्यो उहाँ। र त्यो तालको छेउमा अब सिप्रोजीले भने जस्तो टक्क मन्दिर अगाडि त्यो पूजा गर्ने ठाउँ अगाडि पलेटी कसेर फोटो पनि हेरौँ हेरौँ जस्तो लाग्ने बनाएर छन्।
काङ्ग्रेसमा कोइराला पक्षको कोशी विद्रोह भन्ने कुरो छ भने गठबन्धनप्रति असन्तुष्ट काङ्ग्रेसको शेखर कोइराला समूहले कोशीमा एमालेको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्री अघि सार्दा केन्द्रीय सत्ता समीकरण तरङ्गित, गठबन्धनले अघि सार्यो माओवादीका इन्द्रबहादुर आङ्बो भनेर कोशीमा रमाइलो भएको छ। ल यिनै कुराहरू छन्। अब यो भित्री समाचारहरू बुझिहाल्नुभयो होला, सुनिराखेको पनि हुन्छ। दिनभरि सुनवाई गरेर साँझमा मुद्दा हेर्न नमिल्नेमा कार्तिक 14 गतेदेखि नियमित सुनवाईमा मुद्दा पेश हुने सहमति भनेर यो रिगल भन्ने एउटा डनको कुरो आयो, रिगल माफी प्रकरण भनेर। एमाले सुदूरपश्चिममा नयाँ ध्रुवीकरण भएर छ। यो देशमा के के हुन लाग्यो, जहाँ चाहिँ ध्रुवीकरण ध्रुवीकरण शब्द पनि कति कडा हुन्। त्यसपछि कोशी मुख्यमन्त्रीमा आङ्बो र कार्कीको दाबी, कार्कीलाई काङ्ग्रेसका 8 र एमालेका 39 तथा आङ्बोलाई काङ्ग्रेसका 29 र माओवादीका 13, यसका 4 र जसपाका 1 सांसदको समर्थन भनेर 29 र 10 39, 3 42, 42 र 4ले 46 1 47, उता नि पुग्यो त, 39 र 8 यता नि पुग्यो। के हो कुरो? काङ्ग्रेसका 29 होइनन् होला। ओर्लिँदै घुमन्ते बथान भनेर, घुमन्ते कहाँ गयो भनेको यता घुमन्ते भन्ने कुरो कान्तिपुरमा आएर चाहिँ यो ताप्लेजुङको खबर हो। यो बथान चाहिँ चौरीको बथान हो कि च्याङ्राको बथान हो? ताप्लेजुङ फुप्लिङ 11 फापखोलामा चिसो छल्न ओह्रालो लागेको भेडाको बथान रहेछ। यसपछि मोदी भ्रमणबारे सरकारसँग सांसदहरूको जवाफमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिना जानकारी भ्रमण गरेको भन्दै सांसदहरूको आपत्ति, दिल्ली दूतावास बेखबर। अरे हलिलाई लर राख्छौ अनि कहाँ हुन्छ त्यो खबर गर्नु, कति लर राख्नु पर्यो नि दूतावास। अर्थतन्त्र सुधार गर्न उच्चस्तरीय आर्थिक सुधार आयोग गठन प्रस्ताव, व्यवस्थापकीय संरचनामा सामान्य परिमार्जन गर्दा अर्थतन्त्र अपेक्षित सुधार हुन नसक्ने देखिएकोले सुधारको खाका कोर्न र यसलाई प्रभावकारी कार्यान्वयन गर्न आयोग अपरिहार्य रहेको दावी भनेर यसमा 6वटा टाउकाले के भन्नुभएको छ भने टालटुले पाराले अर्थतन्त्रको समस्या समाधान हुँदैन, यसमा ठुलै अपरेसन अत्यावश्यक भइसक्यो भनेर प्रधानमन्त्री दाहालले भन्नुभयो भने चन्दन ढकाल भन्नुहुन्छ समस्याको समाधान गर्न तत्काल उच्चस्तरीय आयोग सुधार आयोग वा अन्य कुनै वैधानिक आयोग गठन गर्नुपर्छ भन्नुभयो भने त्यस्तै रमेश रिजाल के भन्नुहुन्छ भन्दा निजी क्षेत्रबारे पारस्परिक सोच हटाई यसलाई विश्वास दिलाउन सके मुलुक समृद्धितिर जान्छ भन्नुभएको छ। अच्युत वाग्ले यी अर्धज्ञानले के भनेछन् भनेर सुनौ एकचोटि। अर्थमन्त्री र राष्ट्र ब्याङ्कका गभर्नर बीच मिल्ती छ भनिए पनि नीतिमा कहिल्यै त्यो देखिएको छैन भन्नुभएको छ। यो चाहिँ सही कुरो बोल्नुभएको छ। पोषराज पाण्डेले आर्थिक सल्लाहकार अर्थ मन्त्रालयको यो डाक्टर होला, यो पनि यो चोराखन्ती डाक्टर धेरै भएर बिग्रो। अर्थतन्त्रका समस्या अहिले विगतदेखि नै थुप्रिँदै आएकोले प्रणालीगत रूपमै समाधान खोज्नुपर्छ। ल हेर बा, मेरा पाला होइन भनौँ, यस्तो पनि हुन्छ, काम गर्ने पाला पालो आएपछि अर्काको पाला थियो भन्छ अरे। त्यस्तै यो बमबहादुर मिश्र नाम बम, यो काम पनि बम गरिरहेछ चोराखन्ती, अर्को एउटा महाप्रसाद यो पनि हो। निजी क्षेत्रलाई परेका हरेक समस्यामा राष्ट्र ब्याङ्क सँगै छ, सहकार्य गरेर अघि बढ्न तयार छौँ भनेर यो बमबहादुर मिश्र खराब मान्छे, यो महाप्रसाद परिरहेछ, मान्छेले बुझेका छैनन्। यो राष्ट्र ब्याङ्कमा एक नम्बर अर्को खराब मान्छे भनेको बमबहादुर मिश्रले उचालेर गभर्नरलाई गाली खुवाइरहेछन्। खेलकुद समाचार हेऱ्यो भने खुसी हुन नसकेको बराबरी दोस्रो लेग मङ्गलबार लाओससँग हुनेछ र यसमा नेपाललाई लगभग जित्नै एकमात्र विकल्प हुने भन्ने फुटबल भइरहेको रहेछ नेपालको रङ्गशालामै। त्यस्तै अन्डर 19 अन्तर्राष्ट्रिय प्रतियोगितामा देवको 2 शतकको कीर्तिमान, नेपालको उत्कृष्ट सुरुवात भनेर एउटा क्रिकेट छ देशमा, अलिकति यसो खुसी लाग्ने कुरो। अरू भने यस्तै हो भन्दै कान्तिपुर दैनिक मैले यति नै अन्त्य गरेँ। 7:30 भयो, अलिक छिटो सकेछु कि मलाई छिटो टाइम दिएर हो। एकचोटि करेन्ट अफेयर न्युज अनलाइन खबरहरूतिर लागौँ, के छ कसो छ, के छ भन्दा कता गयो यो नेट पनि एकदमै स्लो छ, यो होल्डिङलाई गाली नगरी भएन। साथीहरूले we are Nepali भन्दा पनि छोडेनन् भनेर यो हमासले चाहिँ नेपाली विद्यार्थीहरूलाई हामी नेपाली हौँ इजरायली होइनौँ भन्दा पनि दिएछन् बन्दुकले। धन्न बाँचे भन्ने अर्को छ, यो लामो पढ्नुपर्ने छ, अब यो मैले पढिनँ, पढ्न चाहनुहुन्छ भने अनलाइन खबरतिर हेर्न सक्नुहुन्छ। यो गुण कहिल्यै तिर्न सक्दैनौँ भनेर यो 26 असोज काठमाडौँ सरकारले इजरायलबाट 254 जना नेपालीलाई उद्धार गरेर काठमाडौँ ल्याएको छ। मन्त्री परिषदको निर्णयअनुसार परराष्ट्र मन्त्री एनपी साउद आफै चार्टर विमान लिएर राजधानी तेल अभिभ पुगेका थिए। बिहिबार बिहानी पख काठमाडौँमा ओर्लिँदा उद्धार गरिएका सबै निकै खुसी थिए। धेरैले आफ्नो खुसीको आँसु लुकाउन सकेनन्। उनीहरूमध्येले सरकारलाई धन्यवाद दिए केहीले भन्ने कुरो आयो।
घर फिर्तीको खुसी भनेर इजरायलमै एकटा नेपालीलाई ल्याउँदाखेरिका खुसीका विषयमा 8-10 वटा समाचार बनिसकेका छन्। ओलीसँग मिलेर शेखरले कोशीमा गरेको विद्रोह भन्ने विषयमा पनि समाचार छ। राष्ट्रिय टिमबाट सन्दीपले लिए नाम फिर्ता भन्ने कुरो त के भएर लिएछ चोराखन्तीले? यो बिच बिचमा विज्ञापन। क्रिकेटर लामिछानेले त्रिकोणात्मक T20 श्रृङ्खला नखेल्ने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल, युए र हङकङ सम्मिलित त्रिकोणात्मक सिरिज आयोजना गरेको छ, जसका खेलहरू 1 कार्तिकदेखि 10 कार्तिकसम्म हुनेछ। सन्दीपले भने प्रतियोगिता नखेल्ने निर्णय लिएका छन्। भारी मनका साथ टिमबाट आफ्नो नाम फिर्ता लिएको भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्, म आफ्नो जीवनको कठिन र चुनौतीपूर्ण सजाय गुज्रिरहेको छु। यो बेला आफूले आफैलाई नयाँ जीवन दिने र परिवारसँग समय बिताउन चाहेको उनले बताएका छन्। केटो जानी भन्छ क्या हो? उनले अघि भनेका छन्, मैले अहिलेसम्म पाएको आशीर्वाद र शुभकामनाबाट सबैका लागि धन्यवाद दिन चाहन्छु। ल केटो अब जानभन्दा अगाडि घर परिवारसँग बस्छु भन्ने कुरो सोचेछ, कुरो बिग्रेको छ मला। संविधान र सर्वोच्चको नजिरले भन्छ केदार कार्की कोशीको मुख्यमन्त्री। ल यो पनि कुरो आयो, पत्रकारले लेखिदिएपछि त पढ्नु पर्यो, न्यायाधीश पत्रकार छन् अहिले त। अरू कुराहरू यस्तै छन्। अब जाउँ बीचशाला, सार्वजनिक शालातिर जाउँ। पाठशाला बीचशाला एउटै हो भन्नुभएको थियो। अन्तत मिल्ने भए पुराना र नयाँ ब्रोकर एउटै एसोसिएसन बन्ने। यो अघि पढेको थिएँ मैले, त्यो लेखाइ चाहिँ कस्तो यो सलल्ल बग्ने गरी लेखिदिए पनि त हुन्थ्यो नि। पत्रकार पनि कस्ता छन्, सुन्दै हुनुहुन्छ भने कृपया यसलाई सुधार दिनु होला, सलल्ल बग्ने गरी लेख्नुहोस्। यहाँ भने के हो मैले अब अझै बुझेको छैन। छुट्टा छुट्टै हिँड्दा कमजोर हुन थालेको र कतिपय स्वार्थ समूहले खेल्ने मौका समेत पाएको निष्कर्ष निकाल्दै पुराना र नयाँ सेयर ब्रोकरहरू एक हुन सहमत भएका छन्। स्टक ब्रोकर एसोसिएसन अफ नेपालले पुराना 50 ब्रोकर कम्पनीहरूकै तर्फबाट हालै लाइसेन्स पाएका कारोबार सुरु गरेका 43वटा ब्रोकर कम्पनीहरूको सङ्गठन धितोपत्र ब्रोकर एसोसिएसन नेपाललाई दसैँ तिहारको शुभकामना आदान प्रदान तथा स्वागत भनेर औपचारिक कार्यक्रममा निम्ता गरेपछि सहमतिको वातावरण बनेको हो। सास पनि फेर्न पर्यो, बिचमा कमा फुल स्टप राखिदिनु नि जिन्दगीमा। एसोसिएसनले काठमाडौँको एक रेस्टुरेन्टमा असोज 25 गते बिहिबार दिउँसो 3 बजे स्वागत तथा परिचय तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेको थियो। पत्रकारहरूलाई निषेध गरिएको सोही कार्यक्रममा पुराना ब्रोकरहरूले नयाँ ब्रोकरहरूलाई स्वागत गरेका थिए। नयाँ ब्रोकरहरूले पनि पालै पालो आफ्नो परिचय दिएका थिए भने दसैँ तिहार र छठको अवसरमा शुभकामना आदान प्रदान गरिएको थियो। कार्यक्रममा नयाँ ब्रोकरहरूको सङ्गठन धितोपत्र ब्रोकर एसोसिएसन नेपालका अध्यक्ष सागर ढकाल लगायतका सदस्यहरू प्राय सबै पुगेका थिए। धितोपत्र बोर्डले नयाँ ब्रोकर लाइसेन्स बाँड्न लाग्दा पुरानोले रोक्न खोजेका थिए। पुरानाहरूले आफूलाई रोक्न खोजेपछि रिसाएका नयाँ ब्रोकरहरूले लाइसेन्स पाएपछि आफ्नै छुट्टै सङ्गठन स्थापना गरी सक्रिय बनेका थिए। त्यसपछि पनि कतिपय सार्वजनिक फोरमहरूमा पुराना र नयाँ ब्रोकरहरूबीच खासै राम्रो सम्बन्ध थिएन। नयाँ ब्रोकरहरूले छानी छानी पुरानाका ग्राहक समेत खोज्न थालेपछि तिक्तता झनै बढेको थियो। तर पुराना र नयाँ बीचको तिक्तता बढ्दा ब्रोकरहरूलाई नियामकहरूले पेल्न थालेको महसुस गरिएपछि आइतबार गरिएपछि सम्बन्धमा आइस ब्रेक भएको एक ब्रोकरले जानकारी दिए। आफ्नो टाउको हानेपछि बल्ल गरेछ। विगतमा असहमतिहरू थिए होलान्, तर एउटै पेसा र उही कर्म भएपछि मिलेर अगाडि बढ्दा राम्रो हुने देखेर सबै एउटै फोरममा भेला हुने अवस्था बन्यो। एक पुराना ब्रोकरले विशालसँग भने हामीले नै सम्बन्धमा आइस ब्रेक गर्दै नयाँ साथीहरूलाई स्वागत गर्न चाहना राख्यौँ। हाम्रो निमन्त्रणलाई उहाँहरूले पनि सहजै स्वीकार्नुभयो र सहमतिको वातावरण बन्यो भन्ने कुराहरू लामो छ, मैले यति नै पढेँ। अन्तिममा यही छ कि एक भएर जाने कुरामा सहमति भइसकेपछि यसको मोडालिटी, एसोसिएसनको नाम वा जिम्मेवारी कुरा ठुलो विषय हुँदैन, एक हुँदैन। अर्का एक ब्रोकरले भने मुख्य कुरा हामी एक भयौँ, हाम्रो आवाज पनि बलियो र बुलन्द हुनेछ, हाम्रो पेसागत सुरक्षाका लागि समेत यो एकता आवश्यक थियो। पछिल्लो समय ब्रोकर बोर्डले ब्रोकर कमिसन घटाउने प्रस्ताव अघि बढाइरहेको छ। आम्दानीका अन्य कतिपय स्रोतहरूमा पनि कैँची चलाउने सरकारी पक्षबाट तयारी भइरहँदा झस्किएका ब्रोकरहरू पुनः अन्तत एक हुने खबर सेयर बजारका लागि पनि सकारात्मक नै हुन सक्छ भनेर लास्टमा कमिसन घटाउन लाग्यो भनेपछि एक भएछन् भन्ने कुरा मेसेज दिएछ। यसपछि भित्र अरू समाचार श्रृङ्खलाहरू जोडौँ। हाम्रो लगानीकर्ताहरू चाहिँ एक भएनन् भन्ने कुराहरू चाहिँ हिजो फेसबुकमा धेरै साथीहरूले लेख्नु भएको थियो। जम्मैलाई स्वार्थ छ, चोराखन्तीहरू कहाँ मिल्छन्, मिल्दै मिल्दैनन्। चिरकुवा हाइड्रो पावरको आइपिओ भर्ने आज अन्तिम दिन, अहिलेसम्म कति पर्यो आवेदन भन्ने कुराहरूमा पनि समाचार बनेको छ। भर्न बाँकी छ भने भर्नु होला। नियम विपरीत 4 बिमा कम्पनीलाई प्रिमियममा आइपिओ ल्याउन दिएको खुलासा, बिमा प्राधिकरण धितोपत्र बोर्ड विरुद्ध अदालतमा मुद्दा हाल्ने लगानीकर्ताको तयारी भनेर समाचार छ भने लाइन लागेरै गभर्नरमाथि गालीको वर्षा, निरीह प्रधानमन्त्री भन्छन् मैले भनेर पनि केही नहुने भयो। के देश अर्काले चलाइरहेछ, के रहेछ त एकचोटि पढौँ, अहिले के कुरा होला हुन त। पछिल्लो समय अर्थतन्त्रलाई तहसनहस पारेको दोष नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको टाउकोमाथि थोपारेर उनीहरू विरुद्ध गालीको वर्षा गर्ने लहर जस्तै चलेको छ। सेयर लगानीकर्ताहरूले गभर्नर अधिकारीलाई उनले लिएका नीतिका कारण बजारको शत्रुको रूपमा चित्रण गरिरहेका छन्। कतिपय सेयर कारोबारी त उनलाई हरेक दिन जसो गाली गर्दा समेत थाकिरहेका हुँदैनन्। सेयर बजारका लगानीकर्ताहरूबाट सुरु भएको गभर्नरप्रतिको असन्तुष्टिको भुसको आगो चाहिँ अहिले देशभर फैलिएको छ। लगानी र आर्थिक गतिविधिसँग जोडिएका धेरैले पछिल्लो समय गभर्नरको कार्यशैली र उनले लिएको नीति निर्देशनको चर्को आलोचना गरिरहेका छन्। कार्यकालको सुरुवातदेखि नै एमाले कार्यकर्ताको ट्याग लागेका गभर्नर अधिकारीलाई पछिल्लो समय एमालेका अध्यक्षदेखि सो पार्टीका अर्थमन्त्री भइसकेका नेताहरूले समेत आलोचना गर्न बाँकी राखेका छैनन्। हुँदा हुँदा आफूलाई पोलिटिसियन कम र टेक्नोक्राट बढी भन्न रुचाउने गभर्नर अधिकारीकै गुरु समेत भनेर चिनिने पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नर डाक्टर युवराज खतिवड़ाले समेत राष्ट्र ब्याङ्कले लिएको नीति खुकुलो बनाइनुपर्ने भन्दै गभर्नर अधिकारीको कार्यशैलीको आलोचना गरेका थिए। आफ्ना भनिएका झुन्डले समेत आलोचना गर्न थालेपछि यसबाहेकका अरूले समेत आलोचना नगर्ने कुरै भएन। सर्वत्र आलोचना सुरु भएपछि गभर्नर महाप्रसाद अधिकारी पनि पछिल्लो समय त्यसको डिफेन्स गरिरहेका छन्। उनले पनि पछिल्लो समय आफूमाथि लागेका आरोपहरूको खण्डन गर्न थालेका छन्। म र राष्ट्र ब्याङ्क विरुद्ध छरिएका भ्रमहरू चिर्नुपर्छ भन्दै उनले विभिन्न फोरमहरूमा बोल्ने क्रमले तीव्रता पाएको छ। गभर्नर विरुद्ध यस्ता चर्को आलोचनाले बिहिबार पनि निरन्तरता पायो। अझ रोचक त के कुरा भने देशको प्रमुख कार्यकारी सहभागी कार्यक्रमहरूमा वक्ताहरूले लाइन लागेर गभर्नरको कार्यशैली र उनको नेतृत्व गरिरहेको राष्ट्र ब्याङ्कले लिएको नीतिप्रति कडा आलोचना गरे। हुँदा हुँदा प्रमुख अतिथिको रूपमा उपस्थित पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल पनि घुमाउरो ढङ्गले गभर्नरकै टाउकोमा दोष थोपारेर आफू चोखिने प्रयास गरेको अनौठो दृश्य देखियो। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघले बिहिबार काठमाडौँको रेडिसन होटलमा राष्ट्रिय आर्थिक बहस कार्यक्रम गरेको थियो। सो कार्यक्रमको थिम थियो सुधारका लागि सहकार्य। तर त्यहाँ सहकार्यको कुरा कम, गभर्नरको रोष बढी प्रकट भयो। सबैले सबै क्षेत्र मिलेर अगाडि बढ्नुपर्छ भन्ने आशयसहित आयोजना गरिएको कार्यक्रमका प्रमुख वक्ताहरूले लाइन लागेर राष्ट्र ब्याङ्कको नीति विरुद्ध रोष प्रकट गरे। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र ब्याङ्कले नीतिका कारण निजी क्षेत्रको उत्साह गुमेको टिप्पणी गरे। उनले जीडीपीको 90% कर्जा गइसकेको र यस्तो कर्जाको समुचित उपयोग नभएको भन्दै राष्ट्र ब्याङ्कले कडाई गरिरहेको दावी गर्दै दोष जति निजी क्षेत्रमाथि थोपर्ने प्रवृत्ति बन्द हुनुपर्ने बताए। उनले सेयर बजार, रियल इस्टेट क्षेत्र, केन्द्रीय ब्याङ्कको नीति गलत र लक्षित केन्द्रीय ब्याङ्कको नीति गलत भएको भन्दै थपे, यस्तै टालटुले नीति लिने हो भने अर्थतन्त्र अझ असहज अवस्थामा पुग्नेछ। के भन्ने खोइ, अब कति लामो छ, के पढ्नु, यति पढ्नु है, बाँकी पढ्नु होला त्यहाँ 20 सालमा, 20 सालको न्युज हो फेरि धेरै लामो नै पढ्नु भएन, मान्छेलाई झ्याउ लाग्छ फेरि। माछापुच्छ्रे ब्याङ्कका संस्थापक सेयर धनी सुरेन्द्र महतोले 1 करोड 12 लाख कित्ता सेयर बेच्दै कहिलेसम्म पाइन्छ किन्न? 1 करोड 12 लाख कित्ता, मान्छेको पोर्टफोलियो होला त्यति। चुमचुम गरेका छन् यी मान्छे, कोही चुमचुम गरेको कोही सुनिन्न। गाह्रो छ हौ साथी, सिकाउँ है सिकाउँ। एनसेलको व्यापार लागत घट्दो क्रममा नेपाल टेलिकम भने सुधार हुँदै हेरौँ तथ्याङ्क भनेर टेलिकम र एनसेलको बिचमा कम्पेरिजन गरिएको रहेछ। यी विकास ब्याङ्क र फाइनेन्स कम्पनीले वर्षौंदेखि राखे सेयरधनीको हात खाली, आखिर किन दिएन लाभांश, क्यापिटल गेन खान पर्छ भन्दै हाम फाल्छन्। त्यसलाई त छोड्नु नि, लाभांश नदिँदा त छोडिहाल्ने हो क्या, कुरै छैन। इजरायल युद्धपछि अमेरिकी हतियार कम्पनीहरूको सेयरमा उछाल, बजार पुँजीकरण करिब 30 अर्ब डलरले बढ्यो। ल हेर्नुहोस्, अमेरिकालाई हतियार बेच्नु छ, जिन्दगीमा यस्तै छ, अरू अरू लडेका छन्। मिरमिरे लघुवित्त कम्पनी कस्तो, एफपिओमा आवेदन दिनु अघि हेर्नुहोस् वित्तीय अवस्था भनेर अर्को पनि समाचार बनाएको छ। यो मैले पढेका समाचारहरू नेपाली पैसाका हुन्। बजार साँच्चीकै सुध्रिने हो भने केन्द्रीय ब्याङ्कले अब सेयर धितो कर्जाको जोखिम भार घटाउनुपर्छ भनेर छोटेलाल रौनियार सरले भन्नुभएको छ। भने धितोपत्र बोर्डसँग जिज्ञासा, राजधानीमा वर्षमा एकपटक लगानीकर्ता सप्ताह मनाएकै भरमा वित्तीय साक्षरता उद्देश्य पुरा हुन्छ भनेर। यो हमाल पनि कहिले मर्छ हो, यो पनि नमरिकन हुन्न। अर्को एउटा खराब मान्छे यो पनि हो, जम्मै नराम्रा कम्पनीहरूलाई आइपिएफपिओमा के भन्छ प्रिमियममा सेयर निकाल्नु दिएर चोरा खन्तीहरू कति पैसा बुझ्छन्। उहाँ सिमेन्टीको ट्रकमा दूषित थानीमा गएर ल्यान्ड भयो भन्ने सुनिन्छ। यस्ता यस्ता कुरा हामी जस्ता मान्छेले थाहा पाउँछौँ। के भन्नु, दुर्भाग्य हो यो पनि। हुन त रेकर्ड भइरह होला, तै पनि भनिदिएँ मैले। अब अरू लाइनतिर जाउँ। घरमै मृत फेला परे जितपुर सिमराका पूर्व प्रमुख कृष्ण पौडेल भनेर। अब अरू के छ? दलदलमा भाँसिएका छौँ तर बाहिर निस्किने बाटो छ भन्ने विषयमा दलदलमा भासिएका छौँ तर बाहिर निस्किने बाटो छ, नेपाल कति बन्यो कति बिग्रियो भन्ने श्रृङ्खलाको आजको श्रृङ्खलामा वीरेन्द्र बहादुर बस्नेतको अर्थ सम्बन्धी टिप्पणी पनि रहेछ र लेख आएको छ सेतोपाटीमा है, पढ्न चाहनुहुन्छ भने पढ्नु होला। एउटा नयाँ एटिआर थप्दैछ, राम्रो कम्पनी, यस्ता यस्ता कम्पनीहरू आउनुपर्ने हो लिस्टिङमा, के गर्ने, आउँदैनन्। अब धितोपत्र बोर्ड र प्राधिकरण विरुद्ध सेयर लगानीकर्ता अदालत जाने भन्ने कुराहरू छँदैछ, सेतोपाटी पनि लेखेको छ यी कुराहरू। पार्टीको विवाद पन्छाउन देउवाले माओवादीलाई छाडिदिएको कुशीको मुख्यमन्त्री भनेर के गर्ने, उताबाट अर्काले सपोर्ट गरेछ, के हुने हो भन्न सकिन्न, अब शपथ खाएपछि थाहा पाउँला। अब यिनै कुराहरू छन्, बाँकी कुराहरू के पढ्नु खै, यस्तै यस्तै छ, अरूतिर लागौँ। 10 मिनट बाँकी छ, 8 बजे ठ्याक्कै सिद्धाउँछु भन्न खोजेको। भुइँको टिप्न खोज्दा गोजीको गुमाएका सेल्फ इम्प्लोइड क्लब हाउसका मेम्बर हो, कुरो सही। प्रधानमन्त्रीलाई खुला पत्र, रेडिकल रिफर्मको नाममा राज्यका संयन्त्रलाई पङ्गु बनाउँदा राष्ट्र नै असफल बन्ने खतरा भनेर कुबेर चालिसेले ट्याक्क प्रधानमन्त्रीको कार्टुन बनाएर पङ्गु बनाएछन् प्रधानमन्त्रीले भनेर लेखाएर छन् यिनले। यति एयरलाइन्सका अध्यक्ष शेर्पाको लग्जरियस रिसोर्ट सञ्चालनमा आउँदै 1.5 अर्ब लगानी भनेर अर्को कुरो छ भने बजारको लयमा हिँड्यो भने चुनौती थपिन्छ, राष्ट्र ब्याङ्कले दिएको सुविधा दुरुपयोग गर्दा समस्या आयो भनेर यो यम अधिकारीले यो अन्तर्वार्ता रहेछ। यो अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले गरिरहेका अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कसँग सम्बन्धित काम हामीले नै प्रस्ताव गरेका हुन्, उहाँहरूले फलोअप गरेर अनुगमन गर्ने मात्रै हो, दबावमा केही काम भइरहेको छ भन्ने विषय नितान्त गलत छ भनेर भन्नुभएको छ। यो चाहिँ क्लिक मान्नुमा छ, पढ्न चाहनेले हेर्नुहोला। जलाशययुक्त आयोजनाको अवधि 10 वर्ष बढाउन माग, अनुमति पत्र खारेजमा के चाहन्छ इपान भनेर कुरो छ। यो त कालीगण्डकीको फोटो जस्तो छ, यो कालीगण्डकी जलविद्युत। ए प्रधानमन्त्रीले अर्थमन्त्री र गभर्नर बीच मिल्ती छ भने पनि नीतिमा देखिएन भनेर अच्युत वाग्लेले भन्नुभएको छ। अच्युत वाग्ले कुरो सुन्ने भए यो क्लिक मान्डु हेर्नु होला। गल्ती सरकारले गरे दोष व्यवसायलाई दिएर उम्किन मिल्छ भनेर चन्द्र ढकालले ठाडै औलो गर्नुभएको छ। के गर्ने अब, जति औलो गरे नि के हुन्न। पहिला पहिला सेयर बजारका मान्छेले भन्थे, अहिले चाहिँ सबैले भन्न थालेका छन्। कस्तो है, पहिला 2 वर्ष अगाडि सेयर बजारलाई थाहा पाउने, सेयर बजारका मान्छेले ती बसी बसी ल्यापटप चलाएर कमाउनु पर्ने भनेर जम्मैले धारे हात लाए, लास्टमा देशको अर्थतन्त्र टुस फर्को। कुरो बुझ्नु पर्यो नि। अब यही कुरो कति पढ्नु, दुईटा हमाल र यो सिलवालको फोटो हेरेर पनि दिक्क लाग्न थालिसक्यो। आजको घटाई मसान्तको सेलिङ प्रेसर कि दसैँ खर्चको जो हो भनेर हिजोको बजार घटाइको के हो भन्ने विषयमा अर्थ संसारले लेखाएको छ। यो फेरि हामीले लोकु दाइले लेखायो होला नि, लोकु दाइको न्युज पनि लास्टमा त्यही भयो, आउँछ आउँछ मानाचार आउन थालेपछि गाह्रो पऱ्यो भने जस्तो। यो चाहिँ पत्रकारको नाम चाहिँ दिएर नै छ, अर्थ संसारमा यो समाचार छ। त्यसपछि मैले पढ्न कारोबार दैनिक र नयाँ पत्रिका पढेर सक्छु। अब सम्पत्ति शुद्धिकरण विधेयक संसदमा भन्ने कुरो छ। कोरियालाई नेपालमा लगानी गर्न अर्थमन्त्रीको आग्रह भन्ने कुरा छँदैछ। नेप्से परिचयको 20.16 अङ्कले घट्यो, कस्तो नमजाले घट्यो घट्नु पनि सर्लक्कै दुई तिनवटा आइफोन हिँड्यो हिजो 15। चालु पुँजी कर्जा मार्गनिर्देशनको कारण थप लगानी हुन सकेन भनेर निजी क्षेत्रले भनेको छ हिजो। अब के त्यो बमबहादुर त्यहीँ थियो, सुनेको सुनेको गर्छ, काम छैन त्यसको। अब कता लागौँ, अब नयाँ पत्रिकातिर लागौँ। अशान्त इजरायलका 16 स्थानमा रहेका 253 विद्यार्थी स्वदेश ल्याइयो भन्ने कुरो छँदैछ। यसलाई कभर स्टोरी बनाएको छ भने कोशीका मुख्यमन्त्रीमा काङ्ग्रेसका विद्रोही भनेर कुरो छ। सत्ता गठबन्धनभित्र माओवादीमा सहमति, एमालेको समर्थनमा काङ्ग्रेसका शेखर समूहको पनि मुख्यमन्त्रीमा दावी। नेपालको नयाँ नक्सामा समेटिएको भूभागमा मोदीले भ्रमण गर्दा नेपालीलाई नै प्रवेश रोक भनेर यो मोदीले गएर नेपालीलाई नमस्ते गरेछन्, यहाँ नेपालीलाई प्रवेश गर्न दिएन त, यस्तो ताल छ। सेनापतिको आत्मविश्वास भनेर एउटा प्रेरक प्रसङ्ग पनि रहेछ, ठिकै छ, पढौँ है त यसलाई। हजारौँ वर्ष पहिले चीनमा एक चतुर र आत्मविश्वासी सेनापति थिए। एक दिन लामो युद्ध अभियानको अन्त्यमा जनरलले सिपाहीहरूलाई सानो बटालियनका साथ एउटा गढमा रोक्ने निर्णय गरे। साथमा उनले आफ्नो मुख्य सैन्य बललाई भने अन्यत्रै आराम गर्न पठाए। यसैबीच उनका एक शत्रुले यसबारे सुनेको पाए। दङ्ग पर्दै आफ्नो निकै ठुलो सङ्ख्याको सेनालाई शत्रु सेनाप्रति सेनापति बसेको गढतिर अघि बढ्ने आदेश दिए। मध्यरातमा मस्त निदाइरहेका चिनिया जनरललाई उनका एक सहयोगी सिपाहीले बिउजाए। उनले सूचना दिए, दुश्मन सैनिक पूर्ण तयारी साथ नजिक आउँदैछन्, उज्यालो हुनु अघि उनीहरू त्यहाँ आइपुग्नेछन्। हाम्रो गढमा हामीसँग सिपाहीको सङ्ख्या निकै सानो छ, हामीले उनीहरूको सामना गर्न कठिन छ। यो समाचार सुनेर जनरल रोकिए। केही सोचेर आत्मविश्वास साथ आदेश दिए, तिमी तल जाऊ, गढका सबै प्रवेशद्वारहरू खोलिदेऊ र तिमीहरू दुश्मनको हात नआउने गरी लुक। सिपाहीले तत्काल जनरलको आदेश पुरा गरे। जनरलले पनि आफूसँग भएका सबै हतियार लुकाए, फौजी पोसाक लगाएर मेड्रोलिन बजाउन सुरु गरे। नभन्दै बिहान पख शत्रु सेना पूर्ण तयारीका साथ गढमा प्रवेश गरे। उनीहरूका अगाडि सेनापति थिए। चिनिया सेनापतिलाई पनि निष्फिक्री साथ मेन्डोलिन बजाइरहेको देखेपछि सेनापतिले आफ्ना सिपाहीलाई तत्काल रोकिन आदेश दिए। उनले मनमनै सोचे, यति धूर्त चिनिया सेनापति यसरी ढुक्क देखिनुको पछाडि पक्कै पनि केही षड्यन्त्र छ, नत्र आफ्ना शत्रुलाई यति नजिकै आएको देखेर पनि कोही यति बेपरवाह कसरी देखिन सक्छ? त्यहाँ हामीले यिनीहरूमाथि आक्रमण गऱ्यौँ भने हामी पक्कै पनि जिउँदो निस्कन सक्ने छैनौँ। शत्रु सेनापतिले त्यहाँबाट पछि हट्नुमै आफ्नो बुद्धिमानी देखे। उनले आफ्ना सिपाहीलाई पछि हट्ने आदेश दिए र त्यहीँबाट चुपचाप फर्किए। यो देखेपछि चिनिया सेनापति मुसुक्क मुस्कुराए भनेर दन्ते कथामा यस्तो प्रसङ्ग रहेछ। के भन्नु, अहिले एउटा पनि मारेर जान्छु भन्छ। यिनै यिनै कुराहरू थियो। 7:55 भयो। अन्नपूर्ण पोस्टको ई पेपर मैले डाउनलोडै गर्न सकिनँ, आज पढ्न खोजेको थिएँ। हिजो चाहिँ राम्रै आर्टिकल आएछ, छुट्यो, कुनै परिणाम फेला परेन हुन्छ। ल, यिनै यिनै कुराहरू थिए। यहाँहरू सबैलाई धन्यवाद। बाँकी केही छ भने म च्याटतिर हेर्छु। अब दसैँ आयो, खाउँला पिउँला भनेर बसेको पनि लास्ट अब धतपापी भन्नुपर्ने भयो। अब ब्रोकरको मर्जर नीति ल्याउनु पर्यो भन्नु, मर्जर भइसक्यो। रेसपछि सबैजनाले छोड्ने गरी रौसी खाई आफ्नो घर फर्के फर्के फर्के। भिरखैरे पनि रुँदै दसैँ मान्न व्यस्त, म चाहिँ प्रकाश दाईको रानी। ल, यिनै कुराहरू छन्, यिनै कुराहरू च्याटका कुराहरूसँगै यहाँहरू सबैलाई सुनिदिनु भयो। फलोस् फुलोस् भन्न थालेको पनि थुप्रो भयो, कहिल्यै फले होइन, लास्ट आफै फल्न पर्ला रहेछ। आज शुक्रबार, भोलि शनिबार चाहिँ समाचार आउने छैन। साथीहरूले त्यही पनि पढ्छु भन्नुहुन्छ भने पढ्न सक्नुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद सुनिदिनु भयो। फेरि आइतबार बिहान 7 बजेदेखि 8 बजीसम्म फेरि यस्तै श्रृङ्खला लिएर आउनेछौँ। यहाँहरू सबैलाई धन्यवाद।
खेल समाचार समेट्नु भएन राजु सर आज? खेल समाचार पनि यसो समेट्नु भएको भए हुन्थ्यो।
के रल पल छ भने भनौँ है विप्लवजी।
म त ल्यापटप बन्द गरेर बसिसकेँ, अब छैन मेरो, बन्द भइसक्यो।
केही छ रहल पहल केही छ भने सर्ट भनौँ, नभए अब रुमलाई एन्ड गरेर।
ल यहीँ गरौँ गरौँ।
ल, कोही केही बोल्नु भएन अरुणजी, अब कार्यक्रम अगाडि बढाउँ कि अन्त्य गरौँ? हेलो हेलो, बन्द गरेर ल्याउने हो
हेलो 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 राजु सर भन्नुहोस्।
के भन्ने हौ?
खै कता जानुभयो अरुण सर, कता जानुभयो? हराउनु भयो, अर्को रुम खोल्नु पर्थ्यो होला।
ल मैले बन्द गरिदिएँ ड्याम्मै।